नमस्कार, जनआस्था संवादको आजको यस श्रृङ्खलामा नेपाल सरकारले हालै प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र सोही नीति तथा कार्यक्रममा आधारित रहेर अबको 2 हप्तापछि ल्याउने नयाँ बजेटका बारेमा र मुलुकको पछिल्लो आर्थिक स्थितिको बारेमा छलफल गर्न लागिराखेका छौँ। यो छलफलमा हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। आजको अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। उहाँ अर्थविदको रूपमा प्रख्यात हुनुहुन्छ, साथसाथै योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। म अधिकारीज्यूलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद छ, नमस्कार।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यो वर्तमान सरकारले गएको केही दिन अगाडि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आगामी 2 हप्तापछि हामी नयाँ बजेटको लागि हामी व्यग्र प्रतीक्षामा छौँ र सरकारले आर्थिक पाटोबाट हेर्दाखेरि नीति तथा कार्यक्रममा एउटा महत्त्वाकांक्षी अङ्क लेखेको देख्छौँ। त्यसमा 7% आर्थिक वृद्धिको लक्ष्य राखिएको छ। यो आर्थिक वृद्धिको लक्ष्यलाई हामीले कुन ढङ्गले मूल्याङ्कन गर्न सक्छौँ?
अब तीनवटा अङ्क आएको छ कि उहाँहरूको, त्यसमा उहाँको घोषणापत्र पनि हेरियो, अहिलेको सत्तारूढ दलको घोषणापत्र, त्यसपछि 100 बुँदे शासकीय कार्यक्रम भनेर गर्नुभएको थियो। अर्को चाहिँ एउटा उहाँहरूले, हुन त त्यो मस्यौदा नै रह्यो क्या र सायद यो साझा प्रतिबद्धता पत्रको मस्यौदा भनेर निकाल्नु भएको थियो। त्यो तिनटैको हेर्दाखेरि अब के देखिन्छ भन्दा कतिपय ठाउँमा उहाँहरूले 7% आर्थिक वृद्धि दर भन्नुभएको छ, काहीँ चाहिँ स्थिर मूल्यमा भनेर भन्नुभएको छ। यहाँ आएर चाहिँ नीति कार्यक्रममा चाहिँ के आयो भन्दा वास्तविक आर्थिक वृद्धि दर भनेको रियल जिडिपी भन्नुभयो उहाँहरूले। मूलत जिडिपीको क्यालकुलेसन, कुल गार्हस्थ्य उत्पादनको गणना गर्दा कुल गार्हस्थ्य उत्पादन भने चाहिँ सामान्यतया हामीले के भन्छौँ भने उपभोक्ता मूल्यमा हो। त्यसलाई गर्दा दुईटा कुरा हुन्छ, एउटा रियल भ्यालु वास्तविक मूल्य अर्थात् यथार्थ मूल्य, अर्को नोमिनल भ्यालु। अब नोमिनल भ्यालु भनेको चाहिँ त्यो इन्फ्लेसन अर्थात् मूल्य वृद्धिलाई समायोजन नगर्दाखेरिको भ्यालु हो। रियल भ्यालु चाहिँ नि मूल्य वृद्धि इन्फ्लेसन रेट छ, त्यसलाई घटाइसकेपछिको, समायोजन गरिसकेपछिको। अब यहाँ अब उहाँहरूले अब अहिले त नीति कार्यक्रम भने त हामीले वार्षिक कार्यक्रम गरायो, त्यही अनुसार रकम विनियोजन गर्नु पर्यो होइन बजेटको लागि।
बजेटको लागि।
यो त बजेट बनाउने त यही आधारमा हो नि त। अब त हिजो अरूका कुरा उहाँहरूका पार्टीका कुरा भए, यो त सरकारको दस्तावेज हो, साझा दस्तावेज हो, पार्लियामेन्टमा प्रस्तुत भएको दस्तावेज हो। यो नेपाल सरकारको नीति तथा कार्यक्रम भन्ने तपाईँको र मेरो पनि नीति तथा कार्यक्रम हो। अब यसमा चाहिँ वास्तविक भनिसकेपछि चाहिँ अब नोमिनल जिडिपी चाहिँ यदि 4% मात्रै इन्फ्लेसन भयो भने 11% वृद्धि हुनु पर्यो नोमिनलमा। त्यस कारणले त्यसमा उहाँहरूले अब भनिसकेपछि त मैले त रियल भने त त्यही मान्नु पर्यो। त्यस कारणले त्यो 11% नोमिनल जिडिपी हासिल गर्नलाई गर्ने कुरा एउटा, अनि त्यो सँगसँगै एउटा अर्को कुरा के जोडिन्छ भन्दाखेरि दुईटा कुरा। त्यसो गर्दाखेरि चाहिँ प्रति व्यक्ति आय अहिलेको 1400 चान्चुनबाट $3000 पुर्याउने त्यो आउँदो 5 वर्षमा भन्ने कुरा आछ।
पुर्याउनु पर्छ,
उहाँहरूले त्यो 7% आर्थिक वृद्धि पनि यो दशकको भन्नुभएको छ, यो आउँदो आर्थिक वर्षलाई भन्नुभएको छैन, यहाँहरूले हेर्नुहोस् है, दशकको औसत भनेर भन्नुभएको छ। त्यस कारण आउँदो आर्थिक वर्षको आर्थिक वृद्धि कति हो त्यो त औसतमा जाँदा त्यो कुनै वर्ष त 9 पनि जान सक्ला, कुनै वर्ष त 6 हुन होला होइन, 4 नै आउला भनेपछि पहिला त्यो नै क्लियर भएन।
चारमा पनि आउला।
त्यस कारणले नीति कार्यक्रमले त आउँदो आर्थिक वर्षको नीति कार्यक्रम हो नि यो त,
भनेपछि नीति तथा कार्यक्रममै
स्पष्टता भएन। नीति कार्यक्रम भनेको आउँदो आर्थिक वर्षलाई हो। उहाँहरूले भोलि आवधिक योजना बनाउने अथवा चाहिँ नि उहाँहरूले घोषणापत्रमा लेख्दाखेरि 5 वर्षको लेख्नु होला, यहाँ पनि 5 वर्ष भनेर लेख्नु भयो बेग्लै कुरा हो, तर के हो भने यो नीति कार्यक्रम आउँदो वर्षको बजेट निर्माणको लागि हो। फेरि अर्को साल फेरि अर्को नीति कार्यक्रम आउँछ।
अब त्यसो हुँदाखेरि अब त्यो ढङ्गले लगानी गरेर अनि अर्को एउटा कुरा के छ भने 5 वर्षसम्ममा अहिलेको 61 खर्बको हो नि त जिडिपी, हाम्रो हेर्ने जिडिपी त 61 खर्बको हो, त्यसलाई 100 अर्ब डलर बराबर बनाउने भनेर पनि भनियो। यो 3-4वटा कुराको म्याचिङ हुनुपर्छ नि त। अब त्यसमा म्याचिङ के हुनुपर्छ? अर्को लगानी हुनुपर्छ, होइन? लगानी नभए त आर्थिक वृद्धि हुँदैन, लगानी नभए उत्पादन हुँदैन, उत्पादन नभए खपत हुँदैन, खपत नभए चाहिँ उसको हातमा पुग्दैन।
हुँदैन, लगानी दुइटै हुनुपर्छ, विदेश।
अनि तपाईँले कसरी क्यालकुलेसन गर्नुहुन्छ है? त्यस कारण यी चारवटा कुरालाई ल्याएर एक ठाउँमा ल्याएर हिसाब गर्ने विषय हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि के दोस्छु भने म 100 अर्ब डलरको इकोनोमी भने चाहिँ आजको मितिमा चाहिँ 152 अर्ब खर्बको नेपाली रुपियाँमा 152 खर्बको हुनु पर्यो, 152 खर्बको हुनु पर्यो। किन 100 अर्ब डलर भने त आजको मितिमा नेट प्रेजेन्ट भ्यालु हिसाब गरे भएन। भनेपछि अहिलेको 61 अर्बलाई 157 बनाउने भनेको, 152 बनाउने भनेको त झन्डै 2.5 गुणाले बढाउनु पर्ने देखिन्छ।
अब यो नीति तथा कार्यक्रम आउँदाखेरि जुन वर्ष पनि एकदम आशावादी, अनि त्यसको एक वर्षपछि चाहिँ मूल्याङ्कन अर्को नयाँ ल्याउने बेला चाहिँ फेरि मूल्याङ्कन गर्दाखेरि चाहिँ सबै निराश बनेको अवस्था। यस्तो अवस्थालाई हेर्दाखेरि चाहिँ भोलिको दिनमा पनि अहिले राखिएको, अहिले डाक्टर साहबले भन्नुभयो जस्तो यो खालको महत्त्वाकांक्षी जुन हाम्रो आधार नभएको अवस्थामा भोलिको दिनमा फेरि हामीलाई निराश तुल्याउने नै हो यो
अब अहिले चाहिँ नीति कार्यक्रम हेर्दाखेरि यो नीति र कार्यक्रम यो दस्तावेज चाहिँ के हो भन्दा संयुक्त सङ्घीय संसदको संयुक्त बैठकमा नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिले बाट पढिएको नीति हो। नीति सँगसँगै कार्यक्रम पनि हो, नीति तथा कार्यक्रम। यहाँ चाहिँ के देखिन्छ भन्दा कतिपय ठाउँमा नीति आएका छन्, कार्यक्रम छैन।
कार्यक्रम छैन।
कतिपय ठाउँमा नीति चाहिँ नि आएका छैनन्, कार्यक्रम आएको छ। कतिपय ठाउँमा चाहिँ नीति र कार्यक्रम आएका छन् तर तिनको बिचमा अलिकति तालमेल छैन। अनि नयाँ नीति पनि आएका छन्, पुराना नीति पनि आएका छन्। पुराना नीतिलाई कुनै चाहिँ हुबहु नै ल्याइएको छ, कुनैमा चाहिँ शब्द परिवर्तन गरेर ल्याइएको छ। त्यस कारणले गर्दा यो शब्दको कुरा गर्दा मैले चाहिँ नवयुवा भन्छु, जेनजी भन्नुभन्दा पनि नवयुवाहरू, त्यहाँ किशोर पनि छन् र युवा पनि छन्। नवयुवा भन्नु, नवयुवाहरूले चाहिँ यत्रो विद्रोह गरेर बनेको सरकार भन्न त यसलाई आन्दोलन भन्छ, मैले आन्दोलन भन्दा पनि विद्रोह भन्छु यसलाई। विद्रोहबाट आएको सरकारको त केही मौलिक इनोभेसन त त्यहाँ हुनुपर्थ्यो, तर त्यस्तो खास मौलिक इनोभेसनहरू नभइकन आएको र अलिकति चाहिँ नि धेरै कुराहरू छरेर आएको, भोलि त्यो सबैलाई स्रोत पुर्याउनलाई चाहिँ गाह्रो देखा हुनाले हाम्रो प्र्याक्टिस 5-7 वर्षदेखि के छ भन्दा बजेट ल्याउने, ठुलो बजेट ल्याउने, ठुलो आकारकै, अहिले पनि 19 खर्ब चान्चुनको चाहिँ सिलिक गएको छ भने हो, ल्याउने, अनि त्यसपछि पुसमा घटाउने, पार्लियामेन्टबाट स्वीकृत भएको बजेट कार्यकारीले घटाइदिने, अर्थ मन्त्रालयले घटाइदिने, 18 खर्ब भनेमा 16 खर्ब ल्याउने, चैतमा फेरि 9 महिनामा अर्को घटाइदिने, अनि बजेट आउँदाखेरि प्रस्तुत हुने बजेटको किताबमा भाषणमा आएको उसमा फेरि घटाइदिने, भने 2-3 चोटि संशोधन हुने र यो प्र्याक्टिस भइरहेको हुनाले अहिले पनि फेरि त्यो प्र्याक्टिस दोहोरिने हो कि भन्ने चाहिँ मैले देख्दैछु। त्यो भयो भने त यहाँले भन्नुभएको कुरा त फेरि चाहिँ वाहन त राख्यौँ हासिल भएन भनेर उहाँहरूले पनि भन्नुपर्ने भयो, हामीले पनि भन्नुपर्ने भयो। त्यो अवस्था चाहिँ सम्भावना मैले अहिले पनि देख्दैछु।
डाक्टर साहब, अहिले आफ्नै यहाँले आफ्नो धारणा राख्ने क्रममा यो नयाँ परिवेशमा बनेको सरकार, नयाँ अवस्थामा बनेको सरकारले ल्याउने बजेट या कार्यक्रममा एउटा मौलिकता, हाम्रो नेपाली मौलिकता एउटा छ, अहिलेको नयाँ पुस्ताले ल्याउने मौलिकता चाहिँ हुनुपर्ने भन्ने जुन खालको धारणा राख्नुभयो, जस्तो अहिले नयाँ कार्यक्रमहरू हेर्दाखेरि नै पनि नवप्रवर्तन, स्टार्टअप, त्यसपछि गएर डिजिटल अर्थतन्त्र, धेरै यो विशेष गरी चाहिँ इनोभेसनसँग जोडिएको र डिजिटलसँग जोडिएको, टेक्नोलोजीसँग जोडिएका शब्दहरू ल्याइएको छ। बजेटमा पनि त्यो खालको आउने सम्भावनाहरू हामी देख्छौँ। हामीसँग यी शब्दहरू चाहिँ हिजो हामीसँग भएका हाम्रै मौलिक परम्पराहरू होइन, जस्तो कुटीर उद्योग, त्यसपछि आएर हाम्रा चाहिँ साना तथा मझौला घरेलु उद्योगहरू, यी हाम्रा मौलिक थिएनन्?
घरेलु उद्योग थिए नि, हामीले चाहिँ काम त गर्दै आएको हो नि।
यो स्टार्टअप र यो एउटै हो।
हाम्रो हिजो पनि त वस्तुहरू निर्यात निकासी हुन्थे, हामीलाई चाहिएको कुरा यी बन्थे, घरेलु कपडाहरू बन्थे। ती स्टार्टै भएर पारिवारिक तहमा प्रारम्भ भएका इन्टरप्राइजेस होइनन्, ती स्टार्टअप होइनन् र। शब्दहरू नयाँ ल्याउँदैमा, बाहिरबाट आयात गर्दैमा हुने होइन। अब यो त यहाँले भन्नुभयो डिजिटल इकोनोमीको कुरा, यसो सरसर्ती हेर्दा र यहाँ लेखेको हिसाब गर्दा सैद्धान्तिक हिसाबले त्यसलाई अङ्ग्रेजीमा लेखे नि नेपालीहरूलाई सैद्धान्तिक हिसाबले ठिकै छ, तर उहाँहरूले अर्थतन्त्रका सबै क्षेत्रलाई क्रमशः विद्युतीय उसमा लैजाने र त्यो भुक्तानी प्रणालीलाई पनि विद्युतीय उसमा ल्याउने र अनौपचारिक कारोबारहरू क्रमशः घटाएर जाने र अनौपचारिक अर्थतन्त्रको आकार घटाउने, अर्थतन्त्रलाई औपचारिकतातर्फ लाने भन्नुभएको छ होइन। हो, त्यो विषय राम्रो हो है, तर यी सबै कुरा हामी कहिले पुरा गर्छौँ भन्दा सबभन्दा पहिला यसको लागि पूर्वाधार चाहिँदो रहेछ।
यो भाषाको जुन शब्दजाल छ नि अर्थतन्त्रमा ल्याइएको, यसलाई हामीले सेमिनार अर्थशास्त्र, सेमिनार अर्थतन्त्र भनेर भन्न सक्छौँ।
यो सेमिनार अर्थतन्त्र भन्दाखेरि पनि यो चाहिँ के हो, जार्गन ल्याएर त्यसलाई अलिकति नवयुवाहरूलाई चाहिँ जार्गनबाट डोमिनेटेड गर्न खोज्या होइन, जार्गनको पासोमा पार्न खोजेको, त्यही कुरालाई सरल ढङ्गले हाम्रै उसमा पनि भन्न सकिन्छ। हेर्नुहोस्, तर आउनु पर्थ्यो के भन्दा अहिले त्यो कुराहरू ठिकै छ, ती कुराहरूलाई सैद्धान्तिक हिसाबले विमति मान्नुपर्ने छैन, तर पूर्वाधार चाहियो। पूर्वाधार भनेको जनशक्ति सम्बन्धी पूर्वाधार, प्रविधि सम्बन्धी पूर्वाधार। अब G4 हाम्रो चलिरहेछ, 5G निकालेर 5 सक्दैन भने मन्त्रीकै भाषण आएको छ अहिले होइन।
6G आइसक्यो अहिले विश्वमा।
6G आइसकेको बिचमा हामी 4मै छौँ, 5मा जान सक्ने स्थिति बनिसकेका छैन। अब यी कुराहरूलाई चाहिँ पहिला त पूर्वाधार राम्रो बनाउनु पर्यो, बनाएपछि मात्रै अगाडि बढ्न सकिन्छ एक। दोस्रो कुरा, अहिले चाहिँ यो नीति कार्यक्रममा कहिलेकाहीँ कोठाभित्र बसेको तर बाहिर हेर्दै नहेरेको कि जस्तो पनि लाग्यो कहीँ। म तपाईँलाई यहाँलाई उदाहरण दिन्छु। अहिले मध्यपूर्वको युद्धले गर्दा आपूर्ति व्यवस्था खलबलिएको छ विश्वमै है, र पेट्रोलियम पदार्थको भाउ चाहिँ बढेर डिजलको भाउ 237 के अलिक 2 रुपियाँ कति घटाएको छ, 235 37 पुगिसकेको छ। अब हाम्रो इकोनोमीमा केही यो इलेक्ट्रिक भेहिकल्सको मात्रा लाइट भेहिकल्सहरूमा केही चलेको छ, तपाईँले कार्गो त त्यसबाट चल्दैन, चल्छ त चल्दैन। त्यति मात्रै होइन, किसानले थ्रेसर चलाउनु पर्यो भने ती त चल्दैन, ट्र्याक्टर चलाउनु पर्दा चल्दैन, पम्पसेट जोडेर चाहिँ नि पानी पम्पिङ गर्नु पर्यो त्यसमा त चल्दैन, अनि ढुवानी गर्नु पर्यो उसैले त्यो सामान ट्रकमा पठाउनु पर्यो त्यो त चल्दैन। त्यसले गर्दा धानी नसक्नु भइसकेको छ। उद्योगहरूका कतिपय उद्योगहरूका प्लास्टिक जन्य उद्योगहरूको कच्चा पदार्थ महँगो भएको र आउनै छोडेको अवस्था छ, औषधिमा त्यो प्रभाव परिसकेको अवस्था छ। यो अवस्थामा मान्छेको जनजीवन कष्टकर हुँदै गएको अवस्था छ। भनेपछि यसलाई सम्बोधन गर्ने कुरा कहाँ आयो त? यसले त ती कुरा पनि त ल्याउनु पर्थ्यो नि, अहिले जल्दो बल्दो कुरा हो नि त।
अनि यहीँनिर छ नि त, हामीले यही कुरा जोड्दाखेरि त
अनि मिसिङ भयो यो कुरा त।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
हामी आयातमुखी रेमिटान्स चाहिँ हाम्रो आम्दानीको मुख्य स्रोत, अनि अर्को सामानको आयात गर्छौँ बढी। हामीसँग 35 अर्ब अमेरिकी डलर बराबरको रिजर्भ, परिवर्तित विदेशी मुद्राको चाहिँ रिजर्भ हामीसँग छ भनेर केन्द्रीय ब्याङ्कले र नेपाल सरकारका चाहिँ सम्बन्धित अधिकारीहरूले भनिराखेको अवस्था छ नि। यति भएपछि पुग्दैन त?
यसमा चाहिँ के छ भन्दा तपाईँको त्यो पैसा कहाँबाट आयो, स्रोत के हो भन्दा वैदेशिक मुद्रा आउने स्रोत पाँचवटा स्रोत हुन्छ। एउटा अहिले हामीले आइरहेको विप्रेषण होइन, हाम्रो चाहिँ श्रम बेचेर, त्यो पनि कच्चा श्रम बेचेर आएको पैसा। दोस्रो चाहिँ वैदेशिक सहायता, तेस्रो वैदेशिक लगानी, चौथो निकासी र पाँचौँ पर्यटन, यही क्षेत्रहरू। तर हाम्रो सबभन्दा बलियो चाहिँ के हुन्छ भन्दा तपाईँको निकासी बढाएर आएको पैसा चाहिँ तपाईँको पैसा हो, त्यो बलियो, त्यो चाहिँ तपाईँको एकदम कम छ। त्यो तथ्याङ्कमा हेर्नुभयो भने चाहिँ 191 अर्ब खर्बको अर्बको 1 खर्ब 91 अर्बको निकासी भए त देखिन्छ, तर त्यसमा सोयाबिन आयल, थोरै पाम आयल र सूर्यमुखी तेलको कच्चा पदार्थलाई झिकिदिनुहोस् त, त्यहाँबाट निकासी भएको 40% त त्यही छ। भनेपछि त्यो त आएको पनि छ गएको पनि छ। एक महिनामा त के देख्यो भने 87 अर्बको निकासी आएको छ, 91 अर्बको पैठारी भएको छ। भने नेटमा त ऊ छैन। यहाँ हेर्दा चाहिँ अर्थतन्त्र व्यापार निकासीको अङ्क चाहिँ ब्यालुनिङ भएको छ, तर त्यो आन्तरिक त्यसको आन्तरिक उत्पादनको कारणले होइन, होइन।
उत्पादन खपत
त्यस कारणले गर्दा पर्यटनको क्षेत्रमा अहिले त्यति प्रभाव पनि परिसक्यो, पहिला भएको पनि घटिसकेको अवस्था छ यो जेनजी आन्दोलनपछि, र अहिले चाहिँ युद्ध भएपछि त ट्राभलिङ कस्ट नै हाई भइसक्यो। अब त्यसमा पनि हिजोकोमा हाम्रो चाहिँ पर्यटक आउनलाई पर्यटकको सङ्ख्या भने अत्यन्त न्यून, 10-11 लाख भनेको त अत्यन्त न्यून सङ्ख्या हो, होइन। त्यसमा पनि बसाइ लामो छैन, खर्च गराइ लामो धेरै छैन। अनि यो सेवा क्षेत्रलाई हेऱ्यो भने पर्यटन सेवा क्षेत्रको आउने र जाने हेऱ्यो भने नेगेटिभ छ, जाने चाहिँ बढी छ। भनेपछि त्यहाँबाट हामीले वैदेशिक मुद्रा ल्याउन सकेका छैनौँ। वैदेशिक सहायता जति हामीले भनेका छौँ अनुदानको पार्ट चाहिँ ऋण त फर्काउनु परिहाल्छ, त्यसलाई हिसाब गर्ने कुरा भएन। अनुदानको पार्ट चाहिँ हामीले सिधै हामीले प्राप्त गर्ने अङ्कै घट्दै गएको छ, त्यहाँमाथि बजेटमा खर्चै हुन सकेका छैनौँ, 10, 15, 20% मात्रै खर्च गर्छौँ।
घटेको छ।
अनि त्यो वैदेशिक सहायता भनेको त प्रोग्राम बेस हुन्छ, तपाईँले खर्च गर्न नसकेपछि त्यो आउँदैन। अनि तपाईँको निकासी छैन। अनि वैदेशिक लगानी वर्षभरि कति आयो भने 10 अर्बको रे, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दा 8-9 महिनामा 10 अर्बको आयो भनेपछि अनि हामी त त्यो जुन चाहिँ नि विप्रेषणबाट आएकै पैसा भनेको चाहिँ त्यो चाहिँ यहाँ आउँछ, उनीहरूकै पसलको सामान किन्न जान्छ।
अनि आन्तरिक र बाह्य लगानीको लागि यो भदौको घटना, त्यसपछि अहिले नयाँ सरकार बनेको अवस्था र अनि अहिले सार्वजनिक भएको नीति तथा कार्यक्रम र आउने खालको चाहिँ बजेटलाई हामीले अनुमान गर्दाखेरि वैदेशिक लगानी र आन्तरिक लगानीको अवस्था चाहिँ कस्तो पाउँछौँ?
अब हुन त अब यो त्यसै पनि हाम्रो वैदेशिक लगानी चाहिँ हामी प्रतिबद्धता भन्छौँ नि, म यस्तो यस्तो भए लगानी गर्छु भन्या त हो, प्रतिबद्धता भन्या नि होइन, उसले तमसुक गरे त होइन नि। त्यसको यो 2 वर्ष अगाडिसम्म चाहिँ 35% 33%सम्म आउँथ्यो। त्यहाँ डिक्लेयर गरेको प्रोजेक्ट पेस गरेर डिक्लेयर गरेर स्वीकृति लिँदाको अङ्क र तपाईँले राष्ट्र ब्याङ्क मार्फत भित्रिएको अङ्क हेर्ने त हो। हामीले ब्याङ्कबाट भित्रिएको अङ्क चाहिँ यथार्थ अङ्क हो, त्यो चाहिँ देखाएको, त्यसलाई 1/3 मात्रै आउँथ्यो। अहिले पछिल्लोमा त्यो पनि घट्या छ, किनभने अब यो नवयुवाहरूले को कारणले गरेको भाद्र 23 र 24 को एउटा सुशासनको लागि भनेर गरेको विद्रोह छ। त्यो विद्रोहमा 24 गते जुन घटना घट्यो, सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्ति व्यवसाय सबै विध्वंस भयो, खरानी भयो। हुन त बाहिरभन्दा उद्योग व्यापारीले खरानी टकटक्याएर आत्मबल बढाएर जान्छौँ हिँड्छौँ भन्ने त भन्नुभएको छ। तर अहिलेको एउटा विश्व परिवेश र मध्यपूर्वको एउटा उसले गर्दा त्यसै कन्फिडेन्स लुज गराएको छ। त्यहाँमाथि अर्को चाहिँ हामीले हिजो 20 वर्ष लगाएर खडा गरेको व्यवसाय 2 घन्टामा सखाप भएको छ। त्यहाँभित्र त पोलेको छ नि त, उसले फेरि लगानी गर्दा त 10 चोटि सोचेर लगानी गर्छ नि त। त्यसले गर्दा राज्यले मुखले होइन, मुखले नीतिले त भन्नै पर्यो, तर व्यवहारमै के हुनु पर्यो भन्दाखेरि तिमीले लगानी गर, लगानी गरेकोमा तिम्रो लगानी पनि सुरक्षित हुन्छ, तिम्रो जीव धन पनि सुरक्षित हुन्छ। एकचोटि जे घटना घटे भयो अब फेरि घट्न दिन्न हामी। त्यस कारणले गर्दा मान्छेले जति भने पनि लगानी गर्नलाई अहिलेसम्म ट्रस्ट नभएको कारणले गर्दा यो सरकार पनि कसरी हिँड्छ भनेर लगानीकर्ताहरू अहिले पनि हेरिरहेछ। वेट एन्ड सी नै आन्तरिक र बाह्य दुइटै हेरिरहेछ।
आन्तरिक र बाह्य दुइटै
त्यस कारणले गर्दा पहिले व्यवहारमै के हुनु पर्यो भन्दा लगानीको वातावरण छ र लगानी भएकोमा लगानीको प्रतिफल पनि मेरो तलमाथि पर्दैन, सुरक्षा पनि छ, जिउको सुरक्षा पनि छ, धनको सुरक्षा पनि छ, व्यवसायको सुरक्षा पनि छ।
सुरक्षा पनि छ,
कानुनले भन्दा बाहेक अन्यत्रबाट काहीँ चाहिँ हामीमाथि त्यस्तो हुँदैन भन्ने कुराको कन्फिडेन्स चाहिँ व्यवहारबाटै विकास नहुन्जेल मान्छेले लगानी गर्दैन। मैले त्यस्तो एकदम तीव्र रूपमा लगानी बढिहाल्ने कुरा देखिया छैन। तपाईँले सेयर मार्केटकै कुराहरू हेर्दा पनि देखिया छ। ब्याङ्कमा अहिले 14 खर्ब जति थुप्रिएको छ, 80 खर्ब जति तपाईँको चाहिँ नि डिपोजिट छ, 58 खरब जति लगानी गर्नुभएको छ।
थुप्रिएको छ।
80मा 8 घटाइदिनुहोस् 72 हुन्छ, 72 र 58 हेर्नुहोस् त 14 खरब भएन, त्यति त लगानी गर्न सक्नुहुन्छ नि। खोइ त लगानी गर्न अनि यतातिर हामीले के गर्दैछौँ, ब्याजदर, फेरि ब्याजदर मात्रै होइन रहेछ है लगानी गर्न नहुने भन्ने कुरा देखियो नि। सिङ्गल डिजिटमा झऱ्यो भने त 9-10 9% भयो भने त सिङ्गल डिजिट हो नि त। अहिले त 7%मा झरिसकेको दिने ब्याजदरै कसैले किन लिएर छन् भने चाहिँ लगानी भन्ने कुरा ब्याजदरमा मात्रै निहित हुँदो रहेनछ भन्ने कुरा त अब हामीले बुझ्नु पर्यो।
कसैले माग्दैन,
र नेपालको अर्थतन्त्र चलाउनलाई मैले पटक पटक भनिरहेको छु, नेपाल काठमाडौँमा गाडी चलाउनु र नेपालको अर्थतन्त्र चलाउनु त्यस्तै हो।
गाह्रो।
कहाँनिर कता चुनौती छ ठेगानै छैन। माथिबाट खस्ने हो कि तल खाल्टो पर्ने हो कि दायाँबाट हान्ने हो कि बायाँबाट हान्ने हो कि अगाडिबाट हुने हो कि पछाडिबाट हुनेको ठेगान छैन। हाम्रो अर्थतन्त्र र काठमाडौँको ट्राफिक उस्तै भइसक्यो।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
डाक्टर साहब कुनै समय राष्ट्रिय योजना आयोगमा सदस्य हुनुहुन्थ्यो। राज्यको अर्थतन्त्रको कुरा गर्दाखेरि योजना आयोग त मूल संस्था हो, त्यसले योजना बनाउँछ, त्यो योजना सरकारले पालना गर्छ र त्यही अनुसारको बजेट ल्याएर राज्यमा अर्थतन्त्र चलायमान हुन्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। अनि यहाँ चाहिँ यो योजना आयोगको केही भूमिका हुँदैन?
अब एउटा अन्यथा नमिठो लाग्ला होइन, हिजो पनि राष्ट्रिय योजना आयोगलाई राम्ररी काम लगाउनु पनि भएन। त्यहाँ जानेले आफ्नो प्रोफेसनल इथिक्समा बसेर कतिले गर्न खोज्नुभयो, कतिले गर्नु भएन र नेतृत्वमा बस्ने मान्छे त कमैले गर्नुभयो। त्यो उदाहरण के हो भन्दा पोलिटिसियनहरूलाई खुसी पार्न भनेर विस लिस्ट भनेको 500वटा योजना राख्थ्यो, त्यो योजनालाई स्रोत सुनिश्चित छैन, त्यो योजना कहिले सुरु हुने कहिले अन्तिम हुने छैन, त्यसबाट नतिजा आउने के आउने थाहा छैन, परिणाम के आउने थाहा छैन, त्यसको आर्थिक सामाजिक प्रभाव के पर्ने यति कुरा नभएको आयोजनाहरू त्यहाँ राखेर लिस्टमा झुन्ड्याएर अनि त्यसपछि मतदातालाई गएर मैले यतिवटा आयोजना राखेँ भनेर पोलिटिसियनहरूले भन्ने, त्यहाँ जाने मित्रहरू पनि उहाँहरूलाई रिझाउनलाई जे भने त्यो राखिदिने, हिजो गलत त्यस्तो खालको प्रवृत्ति पनि थियो होइन। अब अहिले त राष्ट्रिय योजना आयोगलाई मैले भन्नुपर्दा म काम गरेको 10 वर्ष अगाडि छ है, त्योभन्दा पनि डिटेरिएट भयो अहिले। यो त त्यो गैर सरकारी संस्था र त्यसमा केही गैर सरकारी संस्थाले पनि मैले 14 वर्षसम्म यहाँलाई थाहा छ नि बजेट दिए होइन नेपाल सरकारलाई, सरकारको बजेट आउनुभन्दा एक महिना अगाडि बजेट दिएँ 14 वर्ष।
खस्क्यो।
मेरो बजेट मान्नुपर्छ भन्ने थियो त थिएन, तर 5% नि तलमाथि हुँदैन थियो नि त। ग्रोथ रेटको कुरादेखि लिएर इन्फ्लेसनको कुरादेखि लिएर प्रायोरिटीका कुराहरू, सेक्टोरल बाँडफाँड मैले गरेर दिन्थेँ। हो, त्यो त्यति दिएर राष्ट्रिय योजना आयोगको अहिलेमा तात्विक अन्तर छैन। जबसम्म त्यसलाई ऐनबाट एउटा चाहिँ नि एउटा बलियो संस्थाको रूपमा विकास गरिँदैन, एउटा भाइस चेयरम्यान बाहेक अरूलाई चाहिँ टेन्युर दिएर असल मान्छेहरू, विभिन्न सेक्टरका विशेषज्ञहरू, अर्थशास्त्री, योजनाकार, समाजशास्त्रीहरूलाई त्यहाँ लगेर नराख्ने हो भने अहिलेको राष्ट्रिय योजना आयोगलाई चाहिँ अर्थ मन्त्रालयको एउटा राम्रो विङ बनाएर राख्दै हुन्छ।
नेपाल सरकारले हालै प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र अबको 2 हप्तापछि आउने नयाँ आर्थिक वर्षको बजेटको पूर्वानुमानका बारेमा र समग्र मुलुकको अर्थतन्त्रमा रहेका केही समस्याहरू र त्यसका उपायहरूको बारेमा आफ्ना अनुभव सेयर गरिदिनु भएकोमा म डाक्टर अधिकारीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस् त, धन्यवाद, नमस्कार।